यो हाम्रो एडभान्सिङ सोसाइटीको एउटा राम्रो पार्ट हो कि हामी एजुकेसनतिर लाग्दैछौँ। एउटा lagging
So you mean having a less children is education?
No, of course not. मैले भन्न खोजेको जस्तै कि जहाँसम्म मलाई थाहा छ, मेरो आमा 22 वर्ष कि कतिमा बिहे भइसक्नु भएको छ। Definitely I was not married at that time, होइन? सो त्यो त्यति एजमा चाहिँ हाम्रो अहिलेको लागि चाहिँ हाम्रो we are more career oriented. अहिलेसम्म हामी पढ्न बाँकी छ, बच्चा पाउन बाँकी छ। सो बच्चा पाउनुको एकदम राम्रो एज भनेको ट्वेन्टिजमा हो, होइन? त्यो पनि अर्ली ट्वेन्टिजमा हो। सो त्यतिखेर चाहिँ अनि अहिलेको स्पेसली हामीभन्दा पनि अझ हाम्रो बच्चाहरूको अहिलेको जेनेरेसनमा त के छ, बस्यो, घरमा बस्यो, अलिकति केही खायो, जङ्क फुड म्याक्सिमम् खायो, नो एक्सर्साइज, स्कुलमा पढायो पढायो पढायो, अलिकति 15-20 मिनटको हो कि होइन जस्तो एउटा चाहिँ स्पोर्ट्सको क्लास भनेर हुन्छ, घर आएपछि मोबाइल लियो, बस्यो। हाम्रो टाइममा पनि हामी त्यो गुवाई खेल्ने र ऊ खेल्ने त टन्नै हुन्थ्यो, होइन? सो हाम्रो मम्मीहरूको टाइममा त अझ धेरै थियो। सो त्यसले गर्दाखेरि फिजिकल एक्सर्साइज, होइन, अनि खाना त्यत्तिकै हेल्दी। मम्मीहरूले भन्नुहुन्छ नि, हामी चाहिँ लाइक यति साग खान्थ्यौँ, घरमा यति गाई हुन्थ्यो, होइन? अब त्यस्तो त हाम्रो त केही छैन। So everything is processed food. So खानाले अनि हाम्रो लाइफस्टाइलले अनि स्ट्रेसले, ओहो पढ्नु छ पढ्नु छ, अब यो गऱ्यो पढ्नु छ, अब हाम्रै कन्टेक्समा हेर्नुहोस् न, अहिले पनि पढ्न सिधै होइन, पढाइ पढै छ, होइन? So I think these factors affect a lot कि, होइन, एकदमै।
सो तपाईँले 1, 2, 3 भन्नु पर्दाखेरि the problems with fertilities are exercise, less exercise.
यसलाई नै माथि यसलाई नै तल भन्न नसक्ला, अझ पनि म स्ट्रेसलाई अझ यसलाई।
Stress, number 2 stress, number 3 diet and age.
Age पनि definitely.
Yes, okay. When is a very good time to have a first child? Let's
20s.
20s, what, early 20s, late 20s?
Early 20s भन्छु अझै। अब अहिले 21 वर्षसम्म त नभनौँ, होइन, आफ्टर that, होइन, 21 वर्षमा त बल्ल अडोलेसेन्स सकिया छ, होइन? त्यसपछि चाहिँ it's good, होइन? तर 25, 26सम्ममा पाइसक्दाखेरि that is much better. Don't touch your 30s.
है।